म चाहिँ आज च्याट जिपिटीलाई एउटा क्वेसन सोध्छु होइन, च्याट जिपिटीले के एन्सर दिन्छ है त, सबैजनाले सुन्नु ल, हेर्नु ल। र च्याट जिपिटी, तिमीलाई एउटा क्वेसन सोध्छु होइन, मलाई एन्सर देऊ ल। हाम्रो देशमा चाहिँ, नेपालमा चाहिँ अहिले इलेक्सनको एकदमै धेरै चर्चा छ नि त। सबै नेताहरूले मैले जित्छु, मैले जित्छु भन्छन्, हार्छु त कसैले भन्दैनन्। त्यही भएर मलाई बुझ्न मन लागेको चाहिँ कुन पार्टीले चाहिँ नेपालमा योचोटि राम्रो भोट ल्याएर, राम्रो सिट ल्याएर जित्छ, यसको एन्सर चाहियो मलाई।
अहिले 2026 को नेपाल चुनावअघि मुख्य राजनीतिक पार्टीहरूमा ठूलो प्रतिस्पर्धा छ। नेपाली काङ्ग्रेस एनसी र सिपिएन युएमएल जस्ता परम्परागत पार्टीहरू बलियो छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी एरएसपीले युवा मतदाताहरूको समर्थनमा ठूलो उछाल देखाउँदैछ। विश्लेषकहरूका अनुसार एरएसपीले 30देखि 45 सिटसम्म जित्न सक्छ, जसले परम्परागत पार्टीहरूलाई सङ्घर्षमा राख्नेछ, तर सटिक नतिजा भने चुनावपछि नै स्पष्ट हुनेछ।
झापामा केपी शर्मा ओली र बालेन शाहको भिडन्त हुँदैछ। केपी शर्मा ओली एमालेबाट, बालेन शाह रास्वपाबाट, यी दुईजनामा कसको जित होला?
झापा 5 मा केपी शर्मा ओली र बालेन शाहबीच अहिले एकदमै प्रतिस्पर्धात्मक भिडन्त चलिरहेको छ। ओलीले दशकौंसम्म यो सिट जित्दै आएको परम्परालाई कायम राख्न खोज्दैछन्, जबकि बालेन शाह युवा मतदाताहरूमा लोकप्रिय बनेका छन्। अहिलेको अनुमानमा ओली लगभग 52% मतसँग अगाडि छन्, जबकि बालेन शाह 45 प्रतिशतमा छन्, तर युवा मतदान धेरै भएमा नतिजा नजिकको हुन सक्छ।
च्याट जिपिटीले त के के भन्छ त हौ,